प्रधानमन्त्रीले जवाब दिँदै हुनुहुन्छ, एकछिन सुनौ। मान्य सदस्य ध्यानाकर्षण भयो, बसिदिनुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले उठाएको कुरा ध्यानाकर्षण भयो। मान्य सदस्य प्रधानमन्त्रीज्यू,
मान्यज्यूहरूलाई म धेरै बहसमा जान चाहन्न। हामीले प्रश्न सोद्धाखेरि पनि प्रश्नको एउटा सीमा र मर्यादा हुनुपर्छ।
मैले मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यले त्यो ध्यानाकर्षण भनेकै बुझ्नुहोस्। ध्यानाकर्षण भयो। पहिले प्रधानमन्त्रीले बोलेको कुरा र मानिसले उठाएको कुरा ध्यानाकर्षण गरेको छु मैले।
सभामुख महोदय, मैले
मान्य सदस्य बस्दिनुहोस् अहिले। मैले मान्य सदस्यको कुरा सुने र ध्यानाकर्षण भएको कुरा बताइसकेँ। मान्य सदस्यहरू बस्नुहोस्। मैले ध्यानाकर्षण गरिसकेँ। म रुलिङ पछि गरौँला, तर मलाई पहिले प्रधानमन्त्रीको जवाब सुन्न दिनुहोस्। मान्य सदस्यहरू बस्दिनुहोस्। मैले ध्यानाकर्षण गरिसकेँ, बस्दिनँ। मान्य सदस्यहरू बस्दिनुहोस्। मैले मान्य सदस्यहरूको कुरा सुने। मैले मान्य सदस्यको कुरा गम्भीरतापूर्वक सुनेर ध्यानाकर्षण भएको भनिसकेँ। मान्य सदस्यहरू, मान्य प्रधानमन्त्रीज्यूलाई,
सम्माननीय सभामुख महोदय, रेकर्ड सभामुख महोदय, रेकर्ड खोलेर सुनियोस् कुन प्रकारका शब्दहरू प्रयोग गरिएका छन्। मान्यज्यूहरूलाई आफ्ना प्रश्नको जवाफ चाहिएको छ कि छैन म जान्न चाहन्छु। प्रश्नको जवाफ चाहिएको छ कि छैन? मर्यादित ढङ्गको व्यवहार गर्न सिक्नुहोस्।
मान्य सदस्यहरू सुन्नुहोस्, मेरो एकपटक मेरो कुरा सुन्नुहोस्।
प्रश्न सोध्ने अधिकार हो, प्रश्न सोध्ने अधिकार हो, तर अपशब्द बोल्ने अधिकार होइन।
मान्य सदस्यहरू,
अपशब्द बोल्ने अधिकार होइन।
मान्य सदस्यहरू, मैले यहाँहरूको कुरालाई गम्भीरतापूर्वक सुनेको छु, गम्भीरतापूर्वक सुनेको छु। के गर्ने, रेकर्डबाट के गर्ने, सामान्य प्रधानमन्त्रीले बोलेको कुरा म पछि निर्णय गर्छु। अहिले सम्माननीय प्रधानमन्त्रीको कुरा सुन्नुहोस्, यसरी बसिदिनुहोस्।
अहिले ठिक छ, त्यो मैले पनि पढेको छु र मान्यज्यूहरूले पनि पालना गर्नुपर्छ। म यहाँ जवाफ दिनै उभिएको हो, मैले जवाफ दिनै उभिएको हो, जवाफ किन दिन्न?
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय,
मान्य सदस्यहरू सबै बस्दिनुहोस्। म सम्माननीय प्रधानमन्त्री अगाडि बढ्दै हुनुहुन्छ। मैले ध्यान आकर्षण गरेको कुरा भनिसकेँ, मान्य सदस्यहरू भनिसकेँ, मान्य सदस्यले उठाएको कुरा ध्यान आकर्षण भएकै छ। मान्य सदस्यहरू बस्दिनुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, मान्यजीहरूले कतिपय महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। दार्चुलाको तुइनको प्रश्न उठाउनु भएको छ। म मान्यजीहरूलाई भन्न चाहन्छु, नाम लिएर कुन कुन चाहिँ तुइन हटाइयो भन्ने कुरा सोध्नु भएको छ। तिग्रम धौलाकोट तुइन हटाइएको छ, लालीको तुइन हटाइएको छ, दार्चुलाको सुरकाँडामा पक्की पुल निर्माण कार्य सुरु भएको छ, थप 4वटा झोलुङ्गे पुलहरू निर्माण भइरहेका छन्, स्वीकृति प्राप्त भएर अब टेन्डर प्रक्रिया सुरु भएको छ। त्यो कुरा जानकारी होस्। अर्को, हिजोका द्वन्द्वका घाउहरू खाटाहरू, हिजोका द्वन्द्वका घाउहरू खाटाहरू छन्, ती द्वन्द्वका घाउहरू खाटाहरूलाई हामीले अन्त्य गर्नुपर्छ। हिजोका घाइतेहरूको उपचार गर्नुपर्छ। ती कुराहरूतर्फ सरकारको ध्यान गएको छ। मानवाधिकार आयोग एउटा आफ्ना संवैधानिक अधिकारहरू प्रयोग गर्न स्वतन्त्र छ र त्यस सम्बन्धमा कानुन संसदमा विचाराधीन छ। संसदमा छलफल हुन्छ र त्यो कानुन उपयुक्त ढङ्गले निर्माण हुन्छ। गरिबहरूका लागि कति घर बने भन्ने प्रश्न गर्नुभएको छ। 8000 घर बने भन्ने नीति कार्यक्रममै आएको छ र मान्यजीहरूले उठाउनुभएका प्रश्नहरूको मैले जवाफ अन्त्य गरेको छु। सभामुख महोदय, धन्यवाद।
मान्य सदस्यहरू, अब 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्य।